बर्खामा क्षमता अनुसार उत्पादन हुने विद्युत हिउँदमा चाहिँ आधाभन्दा कम हुने गरेको छ। अहिले इलाम नगरपालिका 2 र 8 को माई खोलामा माइबेनी, सुपरमाई ए र सुपरमाई एक्स क्यासकोड गरी 3 आयोजना निर्माणाधीन छन्। 9.5 मेगावाटको माइबेन जलविद्युत आयोजनाको 69% काम सकिएको छ। हेडवर्क्स निर्माण, पाइप जडानको काम अन्तिम चरणमा छ भने सुरुङ निर्माणको काम धमाधम चलिरहेको छ। यो आयोजनाको हेडवर्क्सदेखि पावर हाउससम्म दुई फरक सुरुङ छन्। एउटा 1078 मिटर सुरुङको ब्रेकथ्रु हुन 22 मिटर मात्र बाँकी छ। 10 दिनभित्र ब्रेकथ्रु गर्ने लक्ष्य छ। माईखोलाको अर्चेलमा रहेको हेडवर्क्सबाट पेनस्टक पाइप, त्यसपछि महावीरबाट एउटा सुरुङ, बीचमा 1360 मिटर हेडरेस पाइप र पुनः अर्को सुरुङ भएर मात्र माइबेनीमा रहेको पावर हाउसमा पानी पुर्याइँदैछ। 55 करोड रुपियाँ लागतमा निर्माणाधीन आयोजनाको 240 मिटर एप्रोच क्यानलबाट पानी ल्याएर हेडपानमा जडान गरेपछि 1260 मिटरको हेडवर्क्स पाइपबाट पावर हाउससम्म ल्याइएको छ। माईखोलामा यसअघि क्यास्केट सहित सानीमा माई र पञ्चकन्या, सुपर माई तथा हिमालदेखि दोलखा जलविद्युत आयोजना सञ्चालनमा छन्। इलाम, पाँचथर र ताप्लेजुङका दर्जनभन्दा बढी आयोजनाले विद्युत उत्पादन गरिरहे पनि हिउँदयाममा क्षमताको एक तिहाई मात्र विद्युत उत्पादन भइरहेको गोदक स्थित सब स्टेसनले जनाएको छ। काबेली कोरिडोरमा चालु रहेका 11 जलविद्युत आयोजनाको कुल क्षमता 86.97 मेगावाट रहे पनि 30-31 मेगावाट मात्रै उत्पादन भइरहेको छ। पाँचथरमा 14.9 मेगावाटको हेवा खोला र 0.99 मेगावाटको खेरुङ खोला तथा ताप्लेजुङमा 5 मेगावाटको फावा खोला आयोजना सञ्चालनमा छन्। इलाम, पाँचथर र ताप्लेजुङ तिनै जिल्लामा उत्पादित विद्युत गोदक सबस्टेसन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। नेपाल विद्युत प्राधिकरण इलाम वितरण केन्द्रका अनुसार यी तीन जिल्लामा 9 मेगावाट विद्युत माग छ। इलाम र पाँचथरमा 8.6 तथा ताप्लेजुङ 500 किलोवाट विद्युत माग रहेको केन्द्रले जनाएको छ।